माटो रेडी भयो?
रेडी भयो। ल के गर्नुभएको बुढा? ह्याप्पी दशै। आज हाम्रो घर छेप्ने दिन हो। आज एकदमै रमाइलो हुँदैछ हाम्रो घरमा।
माटो छेप्नु पर्नेछ घरमा। ल ए घर छेप्नु पर्ने।
घर छेप्नु पर्नेछ भन्नु नि।
ल जाउँ है त बुढी छेप्नुलाई।
हस्,
ह्याप्पी दशै।
कस्तो हुँदैछ?
सुँगुर काट्ने दिन कहिले आउँछ त्यही मात्रै चिन्ता छ। अनि साँच्चै नवमीको दिन सुँगुर कत्रो छ केटा? कति धार्मिक होला लगभग? घर मात्रै ठुलो छ। बुढीलाई आज म पुरै माटोले रङ्गाइदिन्छु। ल हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबै परिवार सन्चै छौँ। आज चाहिँ अब दशै विशेष भिडियो आउँदैछ। जे भए पनि आज हामी घर छेप्दैछौँ। छोराछोरी आज हामी घर छेप्ने होइन त?
हजुर बाबा।
दशै आयो होइन त?
हजुर
अब दशै आएपछि घर त छेप्नु पर्यो नि होइन, रातो माटोले।
हजुर
सबैजनाले चाहिँ सेतो माटो चुना हाल्नुहुन्छ होइन, रङ पेन्टिङ गर्नुहुन्छ होला। अब म चाहिँ गाउँमै बस्छु। गाउँमा पनि पुरा हाम्रो चाहिँ यो घरलाई चाहिँ हामी पुरै रातो माटोले छेप्छौँ। आज यहाँनिर अब धमाधम अब घर छेप्ने कार्यक्रम सुरु हुनु लागिरहेको छ। देख्न सक्नुहुन्छ पुरै बादल लागेको छ आकाशमा, पानी पनि अलिअलि पर्दैछ। दशै यसपालिको हेले दशै हुने भयो। जसले हेर्नुहुँदैछ च्यानल सब्सक्राइब गरिदिनु होला। हामी पनि गाउँमा बसेर एउटा भ्लग बनाउँदैछौँ होइन, सपोर्ट गरिदिनु होला, एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। सबैजना रेडी हो त?
हजुर।
बुढी के गर्दैछौ तिमी भन त अहिले?
म सब्जी पकाउँदैछु बुढा।
सब्जी पकाउँदैछौ?
हजुर।
ल ठिक छ, सब्जी खाना सब्जी खाएर हामी काम सुरु गर्छौँ है त। आज
हस्,
देख्नु सक्नुहुन्छ लाउरे फुल फुलेको छ। दशै आइसकेपछि चट्टसितले यो लाउरे फुलहरू पनि फुलेको हुन्छ। थाहा भएकै कुरा, निलो छ, पहेँलो छ, रातो छ। मम्मी चाहिँ आज तिन पाने रक्सी बनाउनु हुँदैछ होइन। यो दसैँको लागि हो मम्मी रक्सी?
दसैँको लागि।
दसैँको लागि रक्सी पनि पार्नु हुँदैछ मम्मीले। ल भोलि बुढी माटो रेडी भयो?
रेडी भयो। ल के गर्नुभएको बुढा? ह्याप्पी दशै। आज हाम्रो घर छेप्ने दिन हो। आज एकदमै रमाइलो हुँदैछ हाम्रो घरमा।
माटो छेप्नु पर्नेछ घरमा। ल ए घर छेप्नु पर्ने।
घर छेप्नु पर्नेछ भन्नु नि।
ल ल हाम्रो ल जाउँ है त बुढी छेप्नुलाई।
हस्,
यहाँ हेर्नुहोस् भित्ता भित्ता लिप है, धमाधमी घर छेप्ने यी कार्यक्रम भइरहेछ। मम्मीले तिन पानी बसाउनु भएको छ, मेरो बुढीले पनि यी पानीहरू लगाएर माटो मुछिरहेछ। दसैँको गाउँघरमा कसरी दशै मनाइन्छ भनेर प्रत्येक भिडियो आउँछ। त्यो किस्ताबन्दीमा प्रत्येक पार्ट पार्ट आउँछ। आज घर छेपेको आयो, भोलि अर्कै के गर्छौँ त्यो आउनेवाला छ, पर्सि के आउनेवाला छ भन्ने कुरा तपाईँले च्यानल सब्सक्राइब गर्नु होला। आज
2021 सालको ह्याप्पी दशै बुढा।
ह्याप्पी दशै।
कस्तो हुँदैछ आज?
आज बुढाबुढी मिलेर यहाँ काम गर्दैछौँ, यहाँ ह्याप्पी नै छौँ। बवाल भइरहेछ जे होस्। सुँगुर काट्ने दिन कहिले आउँछ त्यही मात्रै चिन्ता छ। सुँगुरको मासु खानु मन पर्यो, भैँसीको फुलपाती खाइन्छ। मेरो बुढी आज के साह्रो उताउलो भएको नि।
आज होली खेल्नुपर्छ।
बुढी रमाइलो लाग्दैछ आजको दिन।
एकदमै रमाइलो लागिरहेछ। आज आफ्नै गाउँघरमा पाउने रातो माटोले घर त्यो छेपेको होइन, घर छेप्दै गरेको,
घर छेप्दै गरेको, घरलाई हामीले जे होस् घरलाई रङ्ग्याउँदै गरेको भनौँ न, माटोले, रातो माटोले पुरानो चलन हो नि त रङ्ग्याउने।
घरलाई चाहिँ रङ्गाउँदै गरेको। हजुर,
म माथि चढ्नै सक्दै सक्दिनँ। हाम्रो ओम चामलिङले माथि चाहिँ हान्दैछ, छेप्दैछ है। यो घर, यो चार तले घर छेप्नु लास्टै तनाव हुँदो रहेछ। यहाँ मुनि एक तला भयो, दुई तला, तिन तला, माथिसँग चार तला छ। लिप लिप बुढी घर रमाइलो एकदम रातो बनाउनुपर्छ यो दसैँमा। यो 2081 सालको दसैँमा बबाल रमाइलो पनि हुनेवाला छ।
सक्यो?
अझै घर पनि अझै रातो बनाएर चाहिँ होइन चम्काउनु छ।
हस् बुढा, ह्याप्पी दशै बुढा,
ह्याप्पी दशै बुढी अल फ्यामिलीको तर्फबाट हाम्रो भिडियो हेर्ने सम्पूर्णलाई
ह्याप्पी दशै होइन।
ह्याप्पी दशै। दसैँमा खतरा खतरा बबाल बबाल रेसिपीहरू आउनेवाला छ। त्यो दसैँको उपलक्ष्यमा हुन्छ, त्योभन्दा अगाडि पछाडि पनि हुन्छ।
म हाल्छु।
हाम्रो दसैँको पार्ट पार्ट भिडियोहरू आउँदैछ।
पानी।
ह्याप्पी दशैं, ह्याप्पी दशैं
ह्याप्पी दशै 2081 सालको ह्याप्पी दशै सबै के अरे खोटाङवासीहरूलाई पनि,
खोटाङवासी, नेपाली सम्पूर्ण देशवासी, विदेशवासी।
विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई होइन,
हाम्रो त गाउँघरमा यस्तै हुँदैछ है, रमाइलो छ। दशै सुरु भइसक्यो। तपाईँहरू कस्तो हुँदैछ कमेन्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अरू भिडियो हेर्नु चाहनुहुन्छ भने सूर्य किरण राई युट्युब च्यानलमा गएर हेर्नुहुनेछ। त्यहाँ
आज बुढी र म होली खेल्ने हो। बुढीलाई आज म पुरै माटोले रङ्गाइदिन्छु। ल, यहाँ हाम्रो धमाधमी माटो बनाउने कार्यक्रम हुँदैछ। माथि भाइले पनि छेप्दैछ चट्टसितले, देख्न सक्नुहुन्छ। आज हामीलाई दिनभरि चाहिँ यो छेप्नै लाग्छ, यो घर र यो घर छेप्नु पर्ने हुन्छ। म पनि तिन पानी रक्सी पाकिसक्यो। ल है, ओम चामलिङले तिन पानी खान्छ खाँदैन दिनु है त्यहाँनिर। तिन पानी रक्सी चल्छ चल्दैन केटा?
मरिन्छ खाने चलाउनु हुँदैन यस्तोमा जाडो हुन्छ क्या।
तर हुँदैन। हो, यो त सही हो। अब त्यो नवमीको दिन त खानु पऱ्यो नि होइन?
त्यति बेला जोगाउँदै जाउँ न।
ल ठिक छ। ल म चाहिँ अल्गो भनेपछि एक काठलाई माथि पनि एकदम रिङ्गटा लागिहाल्छ, सक्दै सक्दिनँ। म मुनि मुनि चाहिँ म छेप्छु बुढीसँग मजाले, भिडमा देखिहाल्नु भयो कि होइन। अनि साँच्चै नवमीको दिन सुँगुर कत्रो छ केटा? कति धार्नीको होला? लगभग
15 धार्ने जति होला।
10-15 धार्नीको छ, त्यति भए त पुगिगयो नि।
पुग्यो।
नवमीको दिन भिडियो त जे होस् गर्नु पऱ्यो नि होइन।
पऱ्यो
सुँगुर काटेको चट्ट हाम्रो घरमा फर्स्ट हाम्रो घरमा थाल्ने हो, त्यस पछाडि ओम चामलिङकोमा थाल्ने हो भाइकोमै, त्यसपछि तेस्रो चाहिँ माथि गएर पर्वतकोमा काट्ने हो। हाम्रोमा त्यही तिनवटा सुँगुर हुन्छ होइन हाम्रो यो टोलमा। फर्स्ट चाहिँ मेरोमा काट्नुपर्ने हुन्छ, भिडोमा देखिहाल्नुहुन्छ। त्यसपछि भाइकोमा। घर नयाँ बनाउन सकेको छैन गाइज, यस्तै छ प्रब्लम, कोहीले बनाउनु पर्ने हो। घर मात्रै ठुलो छ, म्यानेजमेन्ट गरेको छैन है, धेरै गाह्रो छ। टिङ त लाउने कुरा हुन्छ नै होइन। यो काम लगभग अन्तिम अन्तिम भइसक्यो, घर लगभग सबै नै लगभग घुमाइ घुमाइ छेपिसक्यो, अब अलिकति मात्रै बाँकी छ। हामी एकछिन यहाँ रेस्ट गरिराखेको बुढाबुढी यहाँनिर अहिले। अब यो सकिसकेपछि हाम्रो नुहाइधुवाइ मात्रै बाँकी छ, घर छेप्ने काम लगभग सकियो होइन त, लगभग सकियो। लगभग काम पनि लगभग फिनिस भयो। अब हामी चट्टसितले नुहाइधुवाइ गर्छौँ होइन। अब भोलिको भिडियो पनि आउँछ, आजको भिडियो हेरिहाल्नुभयो। प्रत्येक दिनको पार्ट पार्टको भिडियो आउँछ।
तपाईँले च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस्। किस्ताबन्दीमा तपाईँहरूलाई गुण तिर्दै जानेछौँ। तपाईँहरूले एक गुण लगाउनुहोस्, एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट त्यति गरिदिनु भयो भने पुग्छ।
एक लाइक
तपाईँहरूलाई हामी किस्ताबन्दीमा गुण तिर्ने नै छौँ, कोसिस गर्नेछौँ, हाम्रो मेहनत देखाउनेछौँ।
एकदमै देखाउने। गाइस, रेसिपीको भिडियो अझै खतरा खतरा आउँदैछ। विजय दशमीको शुभकामना हजुरहरूलाई पनि।
मेरो एकदम कमेडी भिडियो आउनेवाला छ। यो भिडियोभन्दा पछाडि त्यही भिडियो आउँछ होला, सब्सक्राइब गरिराख्नुहोस्। एकदम कमेडीवाला भिडियो आउनेवाला छ, सब्सक्राइब गरिराख्नु होला च्यानल। त्यस पछाडि अन्य भिडियो त आइ नै हाल्छ, दसैँको पार्ट पार्ट भिडियो आउँछ, रेसिपी भिडियो आउँछ, हरेक भिडियो आउँछ। देख्नु सक्नुहुन्छ हामीले सबै काम सकेर हिँडिसक्यौँ। यी मेरो फ्यामिलीहरू सबैजना यी खोलामा नुहाउनु हिँडेको, यी खोलामा नुहाउनु हिँडेको, यी अहिले काम गरेको भाँडा कुँडाहरू यी छोराछोरीहरूले बोकेको छ, मेरो बुढीले कपडा बोकेको छ यी, अनि त्यहाँ भाँडा पनि बोकेको छ उसले पनि। अब हामी हिँडेको नुहाउनलाई, हिलैसरी छ जिन्दगी। बुढीसँग म जाँदैछु। अब खुसी छु जे पनि, पैसा छैन, धन छैन, तर पनि परिवारको खुसी छ, त्यसैमा ठुलो कुरा छ, होइन त बुढी?
हो।
यी बच्चाहरू देखिहाल्नुभयो, अगाडि कुदिरहेछ है यी बच्चाहरूको सडक। अब हामी खोलामा जान्छौँ, मजाले अब नुहाइधुवाइ गर्छौँ। अब खोलामा गएर
खै यो खै बुढा कहाँ
के चाहिँ गइसक्यो, डोको गइसक्यो नि साबुन।
ए
अनि अब खोलामा गएर नुहाइधुवाइ गरेको के भिडियो तपाईँहरूले हेर्नुहुन्छ र होइन, त्यो देखाउने कुरा पनि भएन। तपाईँहरूलाई जे होस् अब बिदा माग्नलाई बाटोमा जाँदा जाँदै थोरै, अब भोलि पनि भिडियो आउँछ, पर्सि पनि भिडियो आउँछ, दिनैपछि भिडियो आउँछ। च्यानल सब्सक्राइब गरिराख्नु होला।
पानी पर्ने।
सक्नुहुन्छ घर पुरै चम्किसकेको छ होइन, रातो देखिसकेको छ। अहिलेभन्दा धेरै परिवर्तन भइसकेको छ घर, चटक्कसितले। यता पनि चटक्कसितले रातो चटक्कै देखिन्छ है यो कलर गरेपछि। यता पनि चटक्क रातो देखियो। केही न केही परिवर्तन त चटक्क आइहाल्दो रहेछ नि। घर छेपिसकेपछिको चमक अर्कै आउँदो रहेछ होइन। घर जे भए पनि रातो माटोले छेपेपछि अलिकति चटक। हाम्रो मुहार पनि चम्किसकेको छ। घरको मुहारको त फोटो मैले देखाइसकेँ होइन, होइन बुढी? घर त अघिभन्दा त धेरै चमक्क चम्क्यो नि त, रातो चटक्क देखियो नि होइन।
हजुर हजुर।
जे होस् हामी पनि नुहाएर आइसक्यौँ, देखिहाल्नुभयो होइन। अब हामी तपाईँहरूसँग भोलिको भिडियोमा भेट्नेछौँ। घर पनि चटक्क यस्तो बनाइयो होइन, चटक्क घर पनि देखियो। हाम्रो मान चमक छ, घरमा चमक छ। तपाईँहरू सबैको घरमा चमक होस्, हामी यही कामना गर्दै बाई बाई।